यतिखेर हामीसँग कुरा गर्नको निम्ति सुदीप राई हुनुहुन्छ। उहाँ इलाम क्षेत्र नम्बर 2 का प्रत्यक्षतर्फका उम्मेदवार श्रम संस्कृति पार्टीबाट। उहाँ उपविजेता विजेता चाहिँ सुवाङ नेवाङ हुनुहुन्छ। यतिखेर उहाँ श्रम संस्कृति पार्टीको केन्द्रीय सचिवालयभित्र पनि रहेर काम गरिरहनु भएको छ। हामी विभिन्न विषयमा कुरा गर्छौँ। एपिसोड हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। सुदीपजी नमस्कार।
धन्यवाद सर। हवस्, सन्चै छु सर।
सन्चै हुनुहुन्छ तपाईँ? तपाईँ पढिरहेको मान्छे, एउटा युवा होइन, तपाईँ रसियातिर गएर पढेर आउनुभयो, देश विदेश घुमेर आउनुभयो, अन्तिममा फर्केर आएर नेपालमा नेपाली राजनीतिमा तपाईँ हाम फाल्नुभयो होइन,
ज्यू। ज्यू हवस्।
किन?
सबैभन्दा पहिला त सरलाई यो प्लेटफर्मको लागि धेरै धन्यवाद, हामीले आफ्नो कुराहरू राख्ने अवसर दिनुभएकोमा। अब यस्तो थियो, विद्यार्थीको रूपमा चाहिँ म चाहिँ अन्तर्राष्ट्रिय युवाहरूको मञ्च सञ्जालमा पनि थिएँ। आफ्नो देशको अवस्था देख्दाखेरि अब स्योर हुन सकिएन हाम्रो संयन्त्रहरूदेखि। अनि मलाई पहिल्यैदेखि के लाग्थ्यो भने आफूले चाहेको जस्तो परिवर्तन गर्नको लागि धेरै संयन्त्रहरू छ, आफूले चित्त बुझ्दैन भने धेरै संयन्त्र छ।
हो।
त्यसमध्येको एउटा महत्त्वपूर्ण कुरा चाहिँ मलाई के लाग्यो भन्दाखेरि चाहिँ राजनीतिमा नीति निर्माण गर्ने तहमा नै हामीले हस्तक्षेप गर्नुपर्छ भन्ने कुरामा म एक किसिमको पछिल्लोचोटि क्लियर थिएँ। त्यसैले एकजना युवा हुनुले अनि आफ्नो देशमा भइरहेको सिस्टमहरूप्रति, आफ्नो भइरहेको देखि भोगिरहेको दैनिक कुराहरूप्रति असन्तुष्ट भएपछि होइन, यसमा आफ्नो भूमिका पनि एउटा अकाउन्टेबल पनि हुनुपर्छ, आफ्नो भूमिका पनि निर्वाह गर्नुपर्छ भन्ने हैसियतले युवाहरूको यो मञ्चमा र यो कुराहरूमा चाहिँ म सहभागी थिएँ भनौँ न, सहभागी थिएँ र त्यसो हुन पाउनु नै मेरो लागि एउटा विशिष्ट कुरा पनि भयो। त्यही नै एउटा महत्त्वपूर्ण अवसर। अनि त्यसपछि युवाहरूले चाहिरहेको जस्तो नीति निर्माणको तहमा बस्ने अनि त्यो कुरालाई चाहिँ जनताले चाहेको जस्तो, नागरिकले चाहेको जस्तो कुराको रेफ्लेक्सन गर्ने अवसर पनि हो भन्ने कुराले राजनीतिमा र प्राविधिक रूपमा निर्वाचनमा सहभागी यसरी भयो। हजुर।
नेपाली राजनीतिमा तपाईँका लागि निकै एउटा अन्य अप्सनहरू थिए क्या, पर्याप्त अप्सनहरू थिए नि त।
जी हजुर। जी हजुर।
तपाईँको अगाडि नेपाली काङ्ग्रेस थियो, तपाईँको अगाडि नेकपा माओवादी थियो, तपाईँको अगाडि नेकपा एमाले थियो, अन्य विभिन्न दलहरू थिए।
हजुर।
तर भर्खरै जन्मेको श्रम संस्कृति पार्टीलाई तपाईँले आफ्नो प्लेटफर्मको रूपमा छान्नुभयो।
हजुर।
फेरि पनि कतै न कतै त्यो पार्टीको नेतालाई चाहिँ त्यो समयमा चाहिँ पार्टी बन्दैन, दल बन्दैन, नेता बन्दैन, विचार बन्दैन भनेर विभिन्न खालका आरोप प्रत्यारोप पनि गरिएको अवस्था थियो क्या सुदीपजी, होइन?
हजुर। हजुर। जी हजुर।
फेरि पनि तपाईँले हर्क साम्पाङलाई नै छान्नुभयो, कारण?
जी हजुर। अत्यन्तै महत्त्वपूर्ण सवाल हो जस्तो मलाई लाग्छ यो कुरा चाहिँ। अब यसको विषयमा चाहिँ के थियो भन्दाखेरि चाहिँ मलाई एउटा कुरा के कुरामा विश्वास लाग्छ भने नि एमके दाइ, म चाहिँ अब यो मान्छे वर्गीय चेत पनि हुने रहेछ क्या, क्लास कन्सियसनेस पनि हुने रहेछ। म जुन परिवेशमा आएँ, म जुन समुदायसँग बिलङ गरेर आएँ, म जस्तो आर्थिक, सामाजिक होइन शैक्षिक अवस्थाबाट गुज्रेर यहाँ आइपुगेँ, त्यो एउटा सामान्य गाउँको किसान परिवार अनि त्यसपछि म चाहिँ सरकारी विद्यालयबाट एसएलसी गरेको। अनि त्यसपछि मेरो पुस्ता नै पनि कस्तो थियो भने एक किसिमको विद्रोही पुस्ता थिएछ, अहिलेभन्दा फरक ढङ्गबाट विद्रोही पुस्ता थिएछ। अनि त्यो हरेक कुराहरूमा संसारको त्यस्तो विद्रोही पुस्ता जहाँ संसारले नयाँ इनपुट दिइरहेको छ, छिमेकी चिनले अथवा अरू देशहरूले गरिरहेको प्रगति हामीसँग त ठ्याक्कै सञ्चारित भएर आइरहेको थियो। आफ्नो देशको अवस्था चाहिँ दिनदिनै चाहिँ अब विदेश गइरहेको हजारौँ युवाहरू विदेश गइरहेको अवस्था देख्दाखेरि चाहिँ this is not fine भन्ने लागिरहेको थियो क्या। अनि त्यसको जड कुरा चाहिँ सबै कुरामा त्यसको जड कुरा चाहिँ त्यो असन्तुष्टिको कुरा चाहिँ राजनीतिक नेतृत्वमा जाने रहेछ क्या। त्यसरी हुन त अहिले बुझेर आउँदाखेरि त्यो राजनीति मा गर्ने, नीति निर्माणमा गर्ने तहमा मात्रै होइन रहेछ। अहिले बुझेर आउँदाखेरि चाहिँ हाम्रो सामाजिक चिन्तन प्रणालीमा पनि केही न केही खराब, केही न केही खराब त नभनौँ, केही न केही ल्याकिङ्स छ। अनि त्यो भएको हुनाले मलाई चाहिँ नेताप्रति चित्त बुझिरहेको थिएन क्या, त्यसको एउटा मेन कुरा मध्येको चाहिँ। अनि हर्क साम्पाङज्यूले जब धरानमा मेयर मनोनित भएर आउनुभयो, त्यसपछि उहाँले चाहिँ नेतृत्वप्रतिको त्यो जुन हाम्रो सोच्ने प्राविधिक परम्परागत प्रणाली छ त्यसलाई चिरेर उहाँले न्यू टाइप अफ लिडरसिप बनाउनु भयो। त्यो चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ नेता आफै जनता जस्तै भएर आफै नै काममा सहभागी हुने प्रणालीले चाहिँ पुरा युवाहरूलाई आकर्षित गरिरहेको थियो क्या।
लिड बाई एक्जाम्पल होइन त?
हजुर, लेड बाई इक्जाम्पल जस्तो होइन, उहाँ आफै त्यस्तो लिडरसिपको नयाँ आयाम ल्याउनु भयो क्या। सुरु सुरुमा चाहिँ we had questions त्यो कुराको लागि चाहिँ चिताउँदा होइन ढुङ्गा बोकेर मात्रै त हुँदैन नि भन्ने जस्तो लागिरहेको थियो। तर पछाडि उहाँहरूले उहाँको कम्तीमा 6 महिना 1 वर्ष पछाडि कामको रिफ्लेक्सन हेर्दाखेरि त
हो हो।
चाहिँ नयाँ नेतृत्वको नयाँ आविष्कार भइसकेको थियो क्या त्यतिखेर।
हो हो हो।
म काठमाडौँमा बसेर हेर्दाखेरि त्यतिखेर म जोडिएकै थिइनँ, हुन त त्यतिखेर पार्टी भन्ने कुरा पनि थिएन, धरानमा बस्ने चाहिँ केही श्रमदाताहरूले र त्यो चाहिँ विश्वभरि पुग्दै गएको नेपाली त्यो डायस्पोराहरूमा चाहिँ त्यो फैलिँदै गइरहेको मैले देखेँ।
हो हो। केही श्रमदाताले।
अनि त्यसपछि यहाँ सुरुमा चाहिँ अब ढुङ्गा बोकेर हुँदैन भनिरहेको ठाउँमा उहाँले त्यही कुरा गरेर चाहिँ नयाँ परिवर्तनको आयाम ल्याउनु भयो क्या। त्यस कारणले अहिले आधारभूत रूपमा चाहिँ के भन्छ भने नेतृत्वप्रतिको असन्तुष्टि र उहाँले देखाउनु भएको नयाँ आशा देखेपछि चाहिँ श्रम संस्कृति पार्टीप्रति विश्वास जगाउँदै आयो। अब ठ्याक्कै त्यसको उम्मेदवारकै रूपमा चाहिँ म कसरी जोडिएँ भन्दाखेरि चाहिँ मलाई यो कुरा भन्नै पर्छ जस्तो लाग्छ तपाईँको टेलिभिजन मार्फत।
Please, please.
म चाहिँ उसमा पनि थिएँ, म चाहिँ अब साँच्चै भन्दाखेरि चाहिँ फ्रेङ्कली यो नेतृत्वप्रति अहिले नै पनि म त्यति धेरै सन्तुष्ट र विश्वास आइसकेको छैन होइन। धेरै कुरा संशय हुन त एउटा लोकतन्त्रप्रति सचेत हुने एउटा उसको भएर होला, पुस्ताको भएर होला, त्यसरी हुर्काइ भएर पनि होला, हरेक कुरामा प्रश्न हुनुपर्छ भन्ने मलाई लाग्छ होइन। त्यो कुरामा सधैँ स्योर अब चाहिँ ढुक्क भयो है भन्ने कुरा कहिले पनि हुनुहुँदैन जस्तो मलाई लाग्छ एज अ नागरिकको रूपमा।
कहिले पनि हुँदैन, पक्कै पनि। तपाईँ एज अ जीवन जिउँदै हुनुहुन्छ भने तपाईँको जीवन पनि अनसर्टेन हो क्या, होइन?
ज्यू, हजुर हजुर
तपाईँ हिँड्दा हिँड्दै नेभर नो नि, कसलाई थाहा छ र, होइन त?
हजुर हजुर हजुर, we never know कि what's going to be next भन्ने कुरा।
okay.
अनि त्यो कुरा चाहिँ हाम्रो प्रणालीमा पनि लोकतन्त्र भन्नेमा पनि हुने रहेछ। अनि म ठ्याक्कै कसरी जोडिएँ भन्दाखेरि चाहिँ म श्रम संस्कृति पार्टीसँग श्रमदाताको रूपमा मात्रै थिएँ, किर्तिपुर लगायतको केही ठाउँहरूमा मैले श्रम गरिरहेको थिएँ। अनि केही नेताहरूलाई, श्रम संस्कृति पार्टीको नेताहरूलाई चिन्थेँ। अनि मैले चाहिँ जब यो निर्वाचन ठ्याक्कै आयो अनि त्यो निर्वाचनको मिति घोषणा भएपछि ठ्याक्कै मैले फोन गरेँ क्या, फोन गरेँ, मैले उहाँ सचिवालयमै फोन गरेँ, धरानमा भइरहेको सचिवालयमा फोन गरेर मैले के भने नि, म चाहिँ इलामको हुँ, मलाई चाहिँ यो श्रम संस्कृति, म युवा हुँ र म त्यतिखेर जेनजी आन्दोलनमा मैले केही सहयोग गरिरहेको थिएँ त्यतिखेर।
हो हो।
म चाहिँ अहिलेको हाम्रो उपार्जनजीहरू जो जेनजी आन्दोलनमा जोडिनु भएको थियो उहाँलाई बिहाइन्ड the curtain जस्तो बसेर मैले इलामको जेनजी बस्ने सन्दर्भमा र एक नम्बर प्रदेशको जेनजीलाई व्यवस्थापन गर्ने कुरामा मैले उहाँहरूलाई सहयोग गरिरहेको थिएँ। अनि मैले आफ्नो कुरा पोलिटिकली यसरी मैले सहयोग गरिरहेको छु र म चाहिँ एमफिल पिएचडीको विद्यार्थी हुँ, एकजना युवा हुँ, तपाईँहरूले अवसर दिनुहुन्छ भने म लड्छु भनेपछि उहाँहरूले ठिक छ आउनुहोस् भन्ने कुरा गर्नुभयो। यो चाहिँ इभन हाम्रो जिल्ला उसलाई पनि थाहा थिएन, ठिक छ आउनुहोस् सल्लाह गरौँ भन्नुभयो। अनि ठ्याक्कै उहाँ सल्लाह गरेपछि सल्लाह गयौँ। अनि उताबाट जिल्लाबाट चाहिँ एकजना दाई हुनुहुन्थ्यो हाम्रो केशर दाई, उहाँ आउनु भएको थियो। अनि हामीले सल्लाह गरेपछि हर्क साम्पाङज्यूसँग राखेपछि हर्क साम्पाङज्यूले ठिक छ युवा पनि हुनुहुन्छ, उहाँलाई एकचोटि दिउँ न त भन्ने कुरा गर्नुभएपछि ठ्याक्कै मैले टिकट पाएँ क्या। यो चाहिँ 5 मिनट पनि नभइकन टिकट पाएँ क्या।
हो, हो।
भन्नुको मतलब के थिएछ भन्दाखेरि चाहिँ एक रुपियाँ पैसा नतिरिकन पार्टीमा नजोडिएको पनि प्राविधिक रूपले होइन, अनि तर केही गर्ने इच्छा भएको हुटुटी भएको एकजना युवालाई उहाँले अवसर दिनुभयो।
एउटा हुटुटी भएको, ओके।
फल त अब जित्ने कुरा त 44 डेजमा होइन, it was quite. अब अहिले हेर्दाखेरि चाहिँ सरप्राइजिङली हाम्रो 14,500 भोट आयो होइन।
पक्कै पनि इज not joke है, मजाक छैन नि त्यो।
हजुर, त्यो कुराको लागि हजुर अफकोर्स त्यो त मजाक कुरा हुँदै होइन।
फेरि पनि त्यो चाहिँ सुभाष नेम्वाङको त्यो चाहिँ तपाईँ पुस्तिनुले खाएर आएको ठाउँ हो नि त त्यो त, होइन?
हजुर हजुर अफकोर्स हजुर हजुर हजुर।
होइन? ओके, भन्नुहोस् त तपाईँ के भन्दै हुनुहुन्थ्यो?
अनि त्यो सन्दर्भमा चाहिँ मैले यसरी जोडिएको हुँ। अनि त्यसै भएको हुनाले 14,500 मत भनेको एउटा सामान्य साँच्चै मतदाताको हिसाबमा यदि म थिएँ भने मलाई त धेरै ठाउँबाट रेकग्नाइज गरेको थिएन दाइ। म लिटरली 2 दर्जन ठाउँहरूमा म जान पाइनँ। उहाँले जहाँ जहाँ बोलाउनु भएको थियो, को हो त उम्मेदवार चिनाउन त भन्ने ठाउँमा 2 दर्जन कम्तीमा पनि 24-25 ठाउँमा म जान पाइनँ।
ओके।
अहिले मलाई सकिएन, किनभने 44 दिन त थियो म त्यहाँ गएको होइन, एराउन्ड त्यस्तै थियो।
सकिएन, समयको अभाव पनि थियो। हो, हो। अँ, अँ,
अनि त्यसरी सरप्राइजिङ त्यसरी भोट आउँदाखेरि चाहिँ म चाहिँ इलामको जनताले परिवर्तन नचाहेको होइन, होइन अहिले भन्न सक्ला परिवर्तन नचाहेको होइन, एकदम परिवर्तन चाहेको।
अँ, अँ, अँ,
त्यसप्रति उहाँहरूप्रति धन्यवाद ज्ञापन पनि गर्न चाहन्छु म औपचारिक रूपमै तपाईँको थ्रुबाट होइन।
अँ, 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 अँ,
म जति पनि ठाउँहरूमा यसरी जोडिने र सरप्राइजिङली एउटा नयाँ नयाँ एउटा ट्राई गरेर श्रम संस्कृति पार्टीमा हामी जोडिन आइपुग्यौँ, म लगायतका साथीहरू नै हो यसरी।
यो जुन प्रकारले अहिले हामीले हेर्दै गर्दा चाहिँ तपाईँहरू जस्ता युवाहरू क्या जोडिरहनु भएको छ, यतिखेर त कतै न कतै यो मलाई यो पद दे त्यो पद दे भनेर पदको बार्गेनिङ गरिरहेको पनि देख्छु कि मैले यता कता होइन।
हजुर हजुर ज्यू ज्यू ज्यू
मलाई यो चाहिँ म त यतिको क्षमता भएको मान्छे हुँ भनेर पनि आफूलाई दाबी गरिरहेको पनि देख्छु क्या मैले।
ज्यू हजुर
किनभने यो श्रम संस्कृति पार्टीको फन्डामेन्टल चाहिँ कसरी बन्यो भन्ने कुरा चाहिँ सुरुबाट तपाईँका नेता नेतृत्वहरूसँग कतै न कतै इन्टिमेसी भएको भएर, उनी नेता हुनभन्दा अगाडि पनि साथी भएको भएर भनौँ, अहिले त उनी कति नेताहरू त अब ठुला नेता भइसकेका छन् होइन, उनको कुरा संसदमा गुन्जिन्छ, तर ती साथीहरू चाहिँ नेता बन्नभन्दा अगाडिदेखि नै साथी भएको हुनाले यो पार्टी कसरी बन्यो भन्ने मलाई चाहिँ थाहा छ।
हजुर ज्यू हजुर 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 हजुर
त्यतिखेर हामीले धेरै मानिसहरूलाई ल तपाईँ एउटा कमिटी एउटा फर्म हुँदैछ, त्यो कमिटीमा चाहिँ तपाईँहरू बसिदिनुहोस् है, बस्नुहोस् भनेर भन्दै गर्दाखेरि ए हर्के यस्ता नाथे है त्यो मान्छे पनि नेता मान्ने, त्यस्ता मान्छेलाई पनि त्यो मान्छेले पनि पार्टी बनाउँछ भनेर प्रतिप्रश्न गर्ने मानिसहरू पनि यतिखेर कतै न कतै हामीलाई भेटेर ओके अब चाहिँ बेला आयो कि भनिदिनुहुन्छ त भन्ने खालकोसम्म पनि कतै न कतै हामी सुन्छौँ क्या यो कुराहरू।
हजुर हजुर ज्यू हजुर
कस्तो लागिरहेछ तपाईँलाई यस्ता यो त्यो त्यसरी जेरो आवरमा जुन तपाईँले स्टार्ट गर्नुभयो होइन, कुनै अब भोलि साँच्चै नै यो सङ्गठन बन्ला त भन्ने पनि प्रश्न थियो नि त होइन, के होला त मान्छेले बा बिल्ला पो गर्ने हो कि होइन, त्यो के कस्तो महसुस हुन्छ यतिखेर यो किन पाँचौँ पार्टी हो नि त तपाईँहरू त?
हजुर ज्यू ज्यू हजुर हजुर। यसलाई यसरी हेर्नु पर्ला। मलाई चाहिँ जहाँसम्म लाग्छ हाम्रो लागि एउटा ठुलो अवसर हो होइन। सातवटा छ, अहिले त छजना रुबीजी उता जानु भएपछि छजना हाम्रो पार्लियामेन्ट्री संसद बोकेर हामी प्रतिपक्षमा एउटा दह्रो आशा बोकेको प्रतिपक्षको रूपमा पब्लिकले, नेपाली नागरिकले र आम संसारभरिबाट हामीलाई हेरिरहेको छ होइन। यसलाई यो श्रम संस्कृति पार्टीलाई नेपाली जनताको पक्षमा, नागरिकको सत्तामा, हाम्रो संविधानले कल्पना गरेको सार्वभौम सत्ता सम्पन्न मुलुक बनाउने र जनताको लोकतन्त्रप्रतिको, सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रतिको अनवरत आस्था र विश्वासलाई बलियो बनाउने कुरामा हामीलाई एक किसिमको जिम्मेवारी आइलागेको छ। यति नै बेलामा तपाईँले जुन त्यो एक किसिमको अब एउटा गम्भीर कुरा चाहिँ के भने बन्दैन भनेर बनेको शक्ति यहाँ यसमा आइपुग्यो होइन। अब यो चाहिँ यस्तो हजुर हामी हौँ भन्ने कुरा पछाडि अब हजुर
हामी हौँ भन्नेहरू पछारिए फेरि, म हुँ, म नै हुँ त्यो क्षेत्रको चाहिँ मसिया हुँ, म त्यो क्षेत्रको चाहिँ म हर्ताकर्ता हुँ भन्नेहरू त अहिले त कोल्याप्स नै भयो नि होइन।
हजुर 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 हजुर। अब यसलाई चाहिँ यसरी हेर्नु पर्ला, मैले चाहिँ जिम्मेवारीको हिसाबमा हेरेको छु होइन। जिम्मेवारीको हिसाब, जिम्मेवारी कसरी भन्दाखेरि चाहिँ अब अहिले हामीले मलाई जहाँसम्म लाग्छ नयाँ आउने पार्टी, त्यो चाहे श्रम संस्कृति पार्टी होस्, चाहे राष्ट्रिय स्वतन्त्र पार्टी होस् अथवा कुनै पनि पार्टी, हामीले धेरै चाहिँ कन्फिडेन्समा भएर एकदमै धेरै कुराहरू सोच्नुभन्दा पनि हाम्रो पार्लियामेन्टले, हाम्रो संसदले परिकल्पना गरेको निश्चित महत्त्वपूर्ण कुरा के हो भने लोकतन्त्रलाई बलियो बनाउँदै जनताको नागरिकको सत्ता बलियो बनाउने सम्बन्धमा हो। त्यसैले धेरै एकदमै धेरै हाइपर बुम गर्ने हिसाबमा सोच्ने भन्दा पनि मलाई के जस्तो लाग्छ भने जिम्मेवारी आएको छ। त्यो जिम्मेवारीलाई विशेष गरेर हामीले हाम्रो सन्दर्भमा कुरा गर्दाखेरि प्रतिपक्षमा रहेर सरकारलाई सघाउँदै र प्रश्नहरू गर्दै लोकतन्त्रलाई जवाबदेही र बलियो बनाउने जिम्मा हो नि त। त्यस कारणले हामीप्रति चाहिँ हिजो हामीलाई नगर्नेहरूले आज यहाँ हामी आइपुगेको छौँ देखिस् भनेर भन्ने भन्दाखेरि पनि मलाई चाहिँ कुन नोसन चाहिँ इम्पोर्टेन्ट हो जस्तो लाग्छ, महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ भने हामीमा 7जना सांसदसहित हामीलाई इन्डोर्समेन्ट भयो देशैभरिबाट। अब त्यो इन्डोर्समेन्टमा हामीलाई एकदमै धेरै फेभर पनि छ होइन। त्यसैले हामीले लोकतन्त्रलाई बलियो बनाउने कुरामा, जनता हामीले देखिरहेको नागरिकको सत्तालाई बलियो बनाउने कुरामा र विशेष गरेर सरकारलाई भुइँ मान्छेको पक्षमा, यहाँ भुइँ मान्छे भन्ने शब्दलाई जोड दिनुपर्छ जस्तो मलाई लाग्छ। किनभने सरकार सबैभन्दा पहिला मलाई बारम्बार लागिरहेको, म राजनीतिमा किन आएँ भन्ने कुराको एउटा मेन कुरा चाहिँ भुइँ मान्छेलाई सरकारको आँखामा देख्न सक्ने बनाउने हो क्या। किनभने अभिभावक चाहिँ कसलाई चाहिन्छ भने सबैभन्दा किनारामा परेको, सबभन्दा कमजोरमा रहेको नागरिकलाई चाहिने हो खास सरकार भनेको। बलियो मान्छे ब्याङ्कर भयो, इन्डस्ट्रियलिस्ट भयो, एडुकेटेड भयो होइन, साइन्टिस्ट भयो, उहाँहरूले त आफ्नो कुरा सरकारै चाहिँदैन वास्तवमा। सरकारभन्दा बलियो बन्न सक्ने सम्भावना पनि हुन्छ कतिपय कुराहरू त होइन, कतिपय ठाउँहरूमा त। तर सरकारको अनुभूति, सरकारको जन्म, त्यसको स्वयं कल्पनामै कुरा हो। राजनीति शास्त्रमा सरकार भन्ने कुरा त विश्वासको लागि जन्मिएको हो नि त होइन। विश्वासको लागि सरकार भन्ने हामीलाई विश्वास हो। त्यसैले त्यो विश्वास चाहिँ कसलाई दिलाउनुपर्छ भन्दाखेरि चाहिँ ठुलोले सानोलाई हेप्न पाइँदैन भनेर भन्नको लागि सरकार चाहिने हो। त्यस कारणले त्यो भुइँमा, सीमान्तमा, दलनमा, पुछारमा परेको वर्ग, समुदाय, लिङ्ग होइन, कुनै पनि इस्युलाई, सब्जेक्टलाई बराबरीको हैसियतमा ल्याउनको लागि सरकार चाहिएको। त्यसको लागि काम गर भन्नको लागि हामी त्यहाँ गएको हौँ पार्लियामेन्टमा। त्यही भएर त अहिले हामी यो होइन, पश्चिमको पूर्वको मान्छे हामी पश्चिममा गएर दार्चुलामा उयो बनाइरहेको छौँ होइन, यहाँ सीमान्तमा रहेको वास्तविक चाहिँ सुकुम्बासीहरूको समस्या सम्बोधन गर भनेर हामीले भनिरहेको छौँ होइन। चाहिँ विदेशमा रहेको हाम्रो जसको आवाज चाहिँ सानो छ 20-25 हजारमा काम गरिरहेको छ, उहाँको ग्यारेन्टी, उहाँको लाइफको ग्यारेन्टीलाई यहीँसम्म जोड्ने हिसाबको स्वदेशमै इन्डस्ट्री गर्ने अथवा उहाँले रोजगारी पाउने हिसाबको कामको एसुरेन्स गरेर भनेर भुइँको पक्षमा काम गर्ने भनेको त्यो नै हो नि त हामीले गर्ने अहिले जिम्मेवारी भनेको। त्यस कारणले मलाई चाहिँ महत्त्वपूर्ण कुरा के लाग्छ भने उहाँहरूलाई देखिस् हामीले देखायौँ भन्ने भन्दाखेरि पनि हामीलाई अहिले ठुलो जनताको विश्वास हामीमाथि छ। त्यो विश्वासलाई सही तुल्याउनको लागि हामीले जिम्मेवार भएर आत्मरतिमा उडेर होइन, रोमान्टिक भएर होइन, यहाँ चाहिँ अहिले जिम्मेवार भएर, धेरै रोमाञ्चित भन्दा पनि जिम्मेवार भएर काम गर्ने हैसियतमा हामी छौँ। जिम्मेवारी त्यो दिएको छ, त्यो पुरा गर्नको लागि हामी रात दिन खटिन्छौँ।
तर तपाईँले यसरी आफ्नो दलिल पेस गर्दै गर्दा तपाईँको पार्टीका नेता, केन्द्रीय नेता, केन्द्रीय अध्यक्षलाई कतै न कतै डिक्टेटरसिप चाहिँ मन परेको हो कि जस्तो पनि भन्छन् क्या मान्छेहरूले।
हजुर हजुर हजुर
यो किनभने तपाईँहरूलाई चाहिँ अहिले लाइमलाइट भन्छ क्या, तपाईँहरूलाई यतिखेर स्पोट लाइटमा तपाईँहरू हुनुहुन्छ।
हजुर हजुर हजुर
रासोपालाई मानिसहरूले आफ्नो तरिकाले हेरिरहेका छन्, तर हर्क साम्पाङको मुभ चाहिँ कस्तो हुन्छ भने त्योभन्दा बढी क्युरियस भएर हेरिरहेको छ क्या मान्छेले, हो नि होइन?
जी हजुर हजुर हजुर
तर हर्क साम्पाङजीलाई चाहिँ त्यो जुन इगल आईहरूले चाहिँ हेर्दै गर्दाखेरि कतै न कतै यो मान्छे चाहिँ डिक्टेटर मन पराउने हो कि, कमिटी प्रणालीमा पनि आफू हाबी हुने, सबै ठाउँमा आफू हुन चाहेको हो कि पनि भन्ने प्रश्न चाहिँ गर्छन् क्या। यसरी जुन तपाईँहरू जस्तै तपाईँहरूको पक्षमा हामीले वकालत गर्दै गर्दा, हामीले चाहिँ अन्तर्वार्ताहरू नै रेकर्ड गर्दै गर्दाखेरि पनि हामीले त्यो भेट्छौँ क्या।
जी हजुर हजुर हजुर।
के तपाईँको नेता चाहिँ डिक्टेटर बन्न चाहना राखेका हुन्?
यसलाई चाहिँ अब संशयको दृष्टिकोणले हजुरहरू जस्तो पत्रकारको ठुलो समुदाय, नेपालको बौद्धिक समुदाय होइन, नेपालको नागरिकको जिम्मेवार समुदायले सधैँ खबरदारी हामीलाई गर्नुपर्छ, हाम्रो अध्यक्षलाई पनि गर्नुपर्छ। उहाँ डिक्टेटर अथवा होइन एउटा निरङ्कुश अधिनायकवादलाई पो सपोर्ट गर्ने हो कि भन्ने कुरामा सधैँ हुनुपर्छ।
निरङ्कुश शैली भनौँ न।
त्यो कन्सर्नलाई म सम्मान गर्छु। तर म एउटा जिम्मेवार राजनीतिक दलको जिम्मेवार सदस्य भएको हैसियतले अनि नागरिकको पक्षमा पनि उभिरहेको हुनाले मैले के एउटा विश्वास गर्नुपर्छ भन्दाखेरि चाहिँ, गर्ने जिम्मेवारीमा छु भन्दाखेरि चाहिँ हाम्रो राजनीतिक पार्टीले, हाम्रो श्रम सांस्कृतिक पार्टीले र त्यसको नेतृत्व गरिराख्नु भएको हाम्रो अध्यक्षज्यूले कहिले पनि अधिनायकवाद र कुनै पनि नाममा निरङ्कुशतालाई सपोर्ट गर्ने पक्षमा हामी कहीँ पनि छैनौँ। यो म के स्पष्ट पार्न चाहन्छु भने म तपाईँलाई एक दुईवटा उदाहरण दिएर स्पष्ट पार्न चाहन्छु। जस्तै अधिनायकवादलाई उहाँले नस्वीकार्ने भएको भए, स्वीकार गर्ने र मेरिटोक्रेसीलाई विश्वास नगर्ने भएको भए उहाँले हामी जस्तो कैयौँ युवाहरू जोडिनु भएको छ यो पार्टीमा। म आफै हेर्नु, म कुनै लिङ्क बिना एकैचोटि फोन गरेर त्यहाँ नाइट बस चढेर म त्यहाँ उसको लागि गएको, उहाँले ठ्याक्कै दिनुभयो। कुनै मलाई नातावाद कृपावाद यो कुनै बिना है, कुनै बिना म त्यहाँ छ। तपाईँले त्यो एउटा उदाहरण संसदमा हेर्नुहोस् त, तपाईँले अन्य पार्टीले जे जस्तै कुरा गर्नु, म स्पष्ट ढङ्गबाट भन्छु चाहिँ कतिवटा पार्टीको केन्द्रीय समितिहरूमा, सचिवालयहरूमा जातीय समानुपातिकता कस्तो छ हेर्नुहोस्, समुदायगत हिसाबमा, लैङ्गिक हिसाबमा होइन, को कसले फ्रन्ट लाइनमा भएको ठुलो जनमत पाएको पार्टीहरूले पनि के गरिरहेको छ स्पष्ट तपाईँहरूले प्रश्न त्यहाँ हामीसँग छ है। तर तपाईँले हाम्रो उम्मेदवारहरूको पूर्व मेचीदेखि महाकालीसम्म प्रत्यक्ष उम्मेदवारदेखि समानुपातिकमा सबैमा हेर्नुभयो भने 109 9बाट उठाएको थियौँ हामीले। त्यहाँ हेर्नुभयो भने विभिन्न जात समुदायको पुरै रङ्गीचङ्गी फुल जसरी पृथ्वीनारायण शाहले कल्पना गर्नुभएको थियो होइन, त्यतिखेर त उहाँले त बगैँचाको रूपमा गर्नुभएको थियो। हाम्रो अहिले हाम्रो इभन उसमा हेर्नुहोस्, हाम्रो केन्द्रीय समितिमा सबै समुदायको सबै मलाई अचम्म लाग्छ उहाँलाई त्यो एउटा उयो लाग्छ क्या, एउटा छाप लाग्छ उहाँ चाहिँ जातिवादी हो त्यसमा पनि भनेर उहाँलाई एउटा रेसिस्ट कमेन्टहरू आइरहेको देख्छु होइन। I feel so त्यो कुराको लागि चाहिँ जी हजुर जी हजुर
पछिल्लो समय यही प्रश्न अझ क्लियर गर्छौँ। पछिल्लो समय चाहिँ राईवादी यो ट्याग लागेको छ है।
हजुर जी हजुर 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 यो कुरालाई पनि चिर्नु नै पर्नेछ हामीले।
त्यो
म के भन्न चाहन्छु भने मैले भनि पनि रहेको छु, हाम्रो चाहिँ केन्द्रीय समितिदेखि लिएर केन्द्रीय समितिमा आज हामी जति सङ्ख्यामा छौँ विभिन्न जात जातिको सबै जात जातिको हुनुहुन्छ तपाईँको हामीले उठाएको उम्मेदवारको हिसाबमा। अनि हामीले लगेको पार्लियामेन्टमा हेर्नुहोस्, हामीले म त्यो दलिल पनि पेश गर्न चाहन्छु कि जुन कुरा हो त्यो कुरा जनता समक्ष, तपाईँको समक्ष राख्नै पर्छ।
होइन, राम्रा कुरा त जनताले देखि नै राखेका छन्।
हजुर हजुर
तपाईँका विरोध गर्नेहरू, विरोधीहरू वा तपाईँका विपक्षमा रहेका तपाईँका सेम कम्पोनेन्ट भनौँ होइन, तपाईँ सँगसँगै उभिरहेको अर्को जुन शक्ति छ त्यसले त तपाईँको विरुद्धमा त यो कुरा बोल्ने नै भयो क्या।
हजुर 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 ज्यू हजुर हजुर
अर्को एलिगेसन छ तपाईँहरूलाई है, तपाईँहरू गोठालो खेतालो, बोल्न नजान्ने, जय जयकार मात्रै गर्ने, देवत्वकरण गर्नेलाई मात्रै केन्द्रीय समितिमा चाहिँ लिएर जानुहुन्छ अरे क्या तपाईँ र तपाईँको नेताले चाहिँ भन्ने आरोप छ।
हजुर ज्यू हजुर हजुर
यो एकदमै भाइरल आरोप हो, यो मैले लगाएको आरोप होइन, बजारको आरोप क्या।
हजुर ज्यू हजुर
नर्का साम्पाङको नजिकै गएर फोटो खिच्ने केन्द्रीय समिति बन्न पाइहाल्ने, अनि मेरो अध्यक्ष जस्तो चाहिँ कोही छैन भन्ने मान्छेले पदाधिकारी पाइहाल्ने होइन।
हजुर
केही केहीले त मलाई मेरो इनबक्समा पनि के भनेका छन् भने तैँले फलाना मात्रै देखिस् अन्तर्वार्ता रेकर्ड गर्नलाई, अर्को फलाना फलाना पदका फलाना मान्छेहरू देखिनस् सम्मको धम्कीभरि प्रश्नहरू पनि मलाई मेरो इनबक्समा, व्यक्तिगत इनबक्समा पनि त्यो आएको छ क्या।
ज्यू हजुर।
के हो तपाईँको अध्यक्ष चाहिँ त्यो मैले जे जे आरोप लगाएँ त्यही लाइनभित्र हुनुहुन्छ उहाँ? यो खुल्ला यो बहस हो, तपाईँले चिर्न सक्नुहुन्छ क्या यो सबै। के हो त तपाईँले देख्नु भएको?
अवश्य पनि, अवश्य पनि। अब मलाई जहाँसम्म लाग्छ उहाँहरूको त्यो एउटा आधार, अब पत्रकार भएको हैसियतले हजुरलाई जुन किसिमको रिमार्क्सहरू, कमेन्टहरू आउँछ, पास गर्नुहुन्छ, त्यो आम नागरिकहरूको, आम जनताको चासो पनि छ, त्यसलाई मायाको रूपमा स्वीकारिदिनु हुन म सौगातको रूपमा।
फलाना पर्टिकुलर व्यक्तिलाई तोकेर सुन्नुहोस् है, पर्टिकुलर व्यक्तिलाई त्यो व्यक्ति मात्र तैँले पाइस् अन्तर्वार्ता रेकर्ड गर्नलाई, त्यहाँ त्यो बाहेकका एबिसी अर्को छैन भनेर पनि मलाई कमेन्ट पास गरिएको छ क्या।
हजुर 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 ज्यू
आज त्यो कमेन्ट मात्रै भए त, पब्लिक कमेन्ट भए त it's okay, तर मलाई व्यक्तिगत इनबक्समै आएर पनि त्यस्तो सम्मका कुराहरू आएको छ क्या।
हजुर हजुर। अब तर मैले देखेअनुसार, अब मेरो बुझाइ हजुरलाई भन्नु पऱ्यो नि त, मेरो बुझाइअनुसार चाहिँ त्यस्तो काहीँ पनि मैले रिफ्लेक्सन देखेको छैन। अब व्यक्तिगत रूपमा उहाँको नजिक हुनेहरूले मात्रै के उयो पायो, केन्द्रमा अवसर पायो अथवा सदस्य बन्नु भयो भन्ने कुरा मैले रिफ्लेक्सन काहीँ पनि देखेको छैन, होइन। त्यहाँ सबै जात समुदाय, सबै भाषा, धर्म, लिङ्ग, सबै प्रोफेसनको मान्छेहरूले जो पार्टीको लागि, हाम्रो चाहिँ कस्तो छ भने केन्द्रीय समितिमा बस्ने एउटा इन्डेक्स चाहिँ के छ भने नि दाइ, हाम्रोमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ जो सबैभन्दा पहिला श्रमको अभियानलाई प्राथमिकतामा राख्नुहुन्छ उहाँहरू एउटा रिक्वायरमेन्टको एउटा फर्स्ट आएर। सेकेन्ड कुरा, पार्टी र जनताको पक्षमा उहाँ सार्वजनिक लबीहरूमा कहाँ कहाँ हुनुहुन्छ उहाँहरू, होइन, उहाँहरू कहाँ कहाँ हुनुहुन्छ, उहाँ गाउँमै बसेर पनि, पाँच थर अथवा इलामको पल्लो कुनामा बसेर पनि देश र जनताको लागि जोडिनु भएको छ र श्रम गर्ने परम्परालाई उहाँलाई मन पराउनुहुन्छ भने नेसेसरी छैन कि श्रम संस्कृति पार्टीमै हुनुपर्छ भन्ने छैन। उहाँलाई इनफ स्पेस दिएर, हाम्रो त केन्द्रीय समितिमा बाहिरबाट आउनुहुने शुभचिन्तकहरू पनि प्रशस्तै बोल्नुभयो नि त, प्रशस्तै आउनुभयो। केन्द्रीय कमिटीमा हामीले एउटा स्पेस चाहिँ हामीले फोरम छुट्टै राखेका थियौँ। उहाँहरू आएर अध्यक्ष ती हुनुहुन्छ, अध्यक्षलाई उहाँहरूले दिनु। कुनै पनि पार्टीमा त्यो किसिमको लोकतान्त्रिक अभ्यास मलाई छ जस्तो लाग्दैन क्या। अब कैयौँ पत्रकार साथीहरू नै आएर हो, उहाँहरूले कतिपय अध्यक्षले भन्नुभयो यो कुरा चाहिँ हाम्रो अब क्लोजली हो, यो कुरा चाहिँ नखिचिदिनु होला, तर तपाईँहरू बस्नु चाहिँ बस्नुहोस् भनेर हाम्रो पुरा सेसनमा हो केही कुरा क्लोज भयो, क्लोजली गर्नुपर्ने पनि हुन्छ होला। तर हाम्रो केन्द्रीय समितिको बैठकमा उम्मेदवारहरूसँग छलफलमा जुन 2 दिन भर्खरै सकेर गयो, उहाँ आम हिसाबमै त्यसरी त्यो हामीले धेरै उयो गर्ने भन्दा पनि यसरी विभिन्न ठाउँबाट आएको जनताको लागि काम गरिरहेको मान्छेहरूले प्रशस्त अवसर पाउनु भएको छ। अब अफकोर्स यही बेलामा हामी रिसेप्टिभ चाहिँ हुनुपर्छ। रिसेप्टिभ कुन अर्थमा भन्दाखेरि चाहिँ नयाँ पार्टी हो, 6 महिना हाम्रो भइसकेको छैन अभ्यास, संसदीय अभ्यास, हामीले धेरै कुरा सिक्न पर्नेछ। म विशेष गरेर पार्टीको जिम्मेवार सचिवालयमा रहनु भएकोहरूलाई म व्यक्तिगत रूपमा विनम्र अनुरोध पनि गर्न चाहन्छु कि हामी विनम्र बन्ने, विनयशील बन्ने बारेमा आज हामी त्यो रिसेप्टिभ जति पनि जनताहरूले हामीलाई चासो राख्नुहुने शुभचिन्तकहरूले अथवा हामीप्रति क्रिटिकल्ली हेर्नुहुनेहरूले राखेको रिमार्क्सहरूमा, कमेन्ट्सहरूमा प्रतिक्रिया, आलोचनात्मक प्रतिक्रियाहरूलाई हामीले रिसेप्टिभ भएर हेर्न सकेनौँ भने लोकतान्त्रिक अभ्यासलाई हामीले कसरी बलियो बनाउँछौँ?
तर तपाईँहरूको अध्यक्ष वा तपाईँको पार्टीको विरुद्धमा कसैले सामाजिक सञ्जालमा आफ्नो अभिव्यक्ति राख्यो भने, आफ्नो व्यक्तिगत अभिव्यक्ति राख्यो भने तपाईँको कानलाई मनपर्ने मन नपर्ने खालको कुरा आउने बित्तिकै चाहिँ तपाईँका नेताका समर्थकहरूले चाहिँ अरिङ्गाल जस्तै खनिएर चाहिँ त्यो मान्छेलाई पौडी डुबेर मर्ने कि झुन्डेर मर्ने बनाउँछन् भन्ने आरोप पनि छ।
हजुर हजुर।
यो कुराको लागि म माफी चाहन्छु आम नेपाली नागरिक र नेपाली जनताहरूसँग जसले श्रम संस्कृति पार्टीलाई विश्वास गर्नुहुन्छ र लोकतन्त्रमा केही मलाई थाहा छैन, पार्टीले यो कुरा इन्डोर्स गर्दैन। दाइ, म तपाईँको मिडियाबाट भन्न चाहन्छु, पार्टीले यो कुरा इन्डोर्स गर्दैन है श्रम संस्कृति पार्टीमा, किनभने म त्यसको सचिवालयभित्र छु, कहीँ पनि इन्डोर्समेन्ट छैन यो कुरालाई। तर I don't know, केही म यति मात्रै भन्न चाहन्छु, श्रम संस्कृतिलाई पार्टीमा आइरहेको जति पनि रिमार्क्स छ, क्रिटिकल रिमार्क्सहरू छ, हामीले उहाँहरूको कुरा सुन्नै पर्छ। त्यो जिम्मेवारी हो हाम्रो। हामीलाई गाली गर्नुहुन्छ, अविश्वास गर्नुहुन्छ, प्रश्न चिन्ह उठाउनुहुन्छ, त्यो नै हो हाम्रो।
सबैभन्दा ठुलो स्ट्रेन्थ भनेको वा पावर जेनेरेट गर्ने कुरा भनेको चाहिँ तपाईँहरूलाई गरिने प्रश्न हो क्या, अध्यक्षलाई गरिने प्रश्न होइन, महासचिवलाई गरिने प्रश्न होइन, तपाईँलाई गरिने, सुदीप राईलाई गरिने प्रश्न
हजुर, ज्यू ज्यू ज्यू, हजुर, ज्यू, हजुर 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 हजुर, ज्यू, हजुर
वा अन्य कुनै पदाधिकारीलाई गरिने प्रश्नले चाहिँ तपाईँले आफ्नो पावर जेनेरेट गर्ने हो।
हजुर,
एहे, म यहाँनिर चाहिँ विक भइरहेको रहेछु, यहाँनिर कतै न कतै मेरो कमजोरी हो कि आफूलाई सच्याउने प्रश्न त फेरि पनि सच्चिनकै लागि गरिने नै हो, होइन त?
ज्यू, हजुर हजुर, हो, हजुर हजुर,
ए तपाईँको घर चुहिएछ है भनेर किन भन्ने हो भने चुहिएको कारणले तपाईँ भिज्दैछ, ए त्यसलाई टाल्न पर्ने रहेछ भन्ने कुरा त्यो तपाईँलाई देखाइदिएको पनि हो क्या।
ज्यू, हजुर हजुर,
तर किन तपाईँहरू यसरी रियाक्टिभ बन्नुभयो क्या, प्रो रियाक्टिभ क्या, रियाक्टिभ मात्र होइन, प्रो रियाक्टिभ, आक्रमणकै शैलीमा क्या।
ज्यू, हजुर। अब मैले फेरि पनि दोहोऱ्याउँथेँ स्टेटमेन्ट, हाम्रो पार्टीको सेन्ट्रल उसमा अथवा हाम्रो सचिवालयभित्र कहीँ पनि त्यसरी इन्डोर्समेन्ट गर्नु भन्ने खालको छैन। केही शुभचिन्तक सायद पार्टीभित्रै पार्टीलाई विश्वास गर्नुहुने, अध्यक्षप्रति अत्यन्तै शुभचिन्तन राख्नुहुने उहाँहरूले केही कमेन्टहरू चाहिँ नगरिदिएको भए हुन्थ्यो भन्ने मलाई सधैँ लाग्छ होइन। तर अब बिस्तारै त्यही हो, हामी अब लोकतान्त्रिक उसमा भर्खरै आइरहेको एउटा राजनीतिक दल हौँ, हामीले धेरै कुराहरू सिक्न बाँकी छ होइन, धेरै कुराहरू जान्न बाँकी छ यो कुरामा।
ओके।
तपाईँहरू जस्तो मिडियाहरूले हामीलाई जवाबदेही बनाउनुहुन्छ, सिकिरहेका छौँ। त्यस कारणले विश्वस्त मलाई विश्वास छ, हामीले सिक्ने क्रम अझै तीव्र बनाउँछौँ, रिसेप्टिभ हुने मेकानिजम अझै खुल्ला हुने कुरा गरिरहेका छौँ। म तपाईँको मिडियामार्फत भन्न पनि चाहन्छु, त्यस्तो खालको कतिपय छिचोरो कमेन्टहरू चाहिँ सायद हामीले गर्नु हुँदैन होला। तर म फेरि पनि दोहोऱ्याएर भन्छु, हाम्रो यो सेन्ट्रल कमिटीमा, केन्द्रीय समितिमा कहीँ पनि त्यो कुरालाई इन्डोर्स गर्ने मेकानिजम चाहिँ छैन।
ओके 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 ल।